धेरै दिनपछि आउँदैछु हाम्रो मिठो ब्लगमा। Hello, welcome to my blog. तपाईँहरूलाई स्वागत छ। म धेरै दिनपछि आउँदैछु हाम्रो मिठो ब्लगमा। आजको ब्लग त हाम्रो चितवनदेखि प्युठानसम्मको, प्युठान रोल्पाको ब्लग छ। तपाईँहरूलाई स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुपर्छ, म पनि सन्चै छु। तपाईँ यही खुसीमा तपाईँहरूले ब्लग हेर्दै गर्नुहोला। हाम्रो चाहिँ गाडी यहाँ छ, सामान लोड हुँदैछ है त हाम्रो गाडीमा। गाडी चाहिँ यही हो हाम्रो नुवाकोट मेट्रो। सामान हाम्रो यसरी लोड हुँदैछ। यहाँ हाम्रो गोदाम हो, ठुलो गोदाममा छ। सामान यसरी नै लोड हुँदैछ। अहिले हेर्दै जाउँ कति हुन्छ लोड, अनि म तपाईँहरूलाई देखाउँदै जान्छु है त। अहिले चाहिँ हाम्रो लोड गरी भइसक्यो। लोड गरेर पनि डोरी तिरपाल कसिसक्यो। डोरी तिरपाल कसेर हेर्नु, गाडी चाहिँ चिटिक्क रेडी भइसक्यो। अघि खाली भएको गाडी फुल लोड भइसक्यो। हाम्रो नुवाकोट मेट्रो आज जानेवाला छ चितवन हुँदै, चितवनबाट सिधै प्युठान रोल्पासम्म। हाम्रो ग्याङहरू गाडी चाहिँ तमाङ हो, तमाङ ब्रान्ड, तमाङ ब्रान्ड कडक छ होइन। केटाहरू चाहिँ यतै छ, खतरा लोड हान्छ केटाहरूले चाहिँ। फेरि अहिले चाहिँ घरबाट निस्केको, अहिले घरबाट निस्केर हामी चाहिँ नारायणघाट बजार आइपुग्यो है। यहाँ चाहिँ अलिकति सिसा आज चाहिँ हामी साथमा छ हाम्रो माडीको ठिटो, माडीको भोइस भेटेको छ। अहिले चाहिँ काउसुङतिर पुगम पुगम भइरहेको थियो। केटाहरू रमाइलो रमाइलो गाडी चाहिँ हामीले हो होइन। नाइट चाहिँ फेरि हामीले डर हान्नु, नाइटमा चाहिँ
ए उठाले रे देवा, उठाले रे बाबा।
नाइटमा निन्द्रा लाएर औडा भइरहेको छ। हेर्नु, म केही गर्न सकेको छैन, निन्द्रा लाएर लास्टै भइसकेको छ होइन गाइज। औडा निन्द्रा लाएर मलाई के गर्नु गाह्रो भइसक्यो, म बाँच्न सक्दिनँ होला। हामी चाहिँ अहिले बल्ल बल्ल यहाँसम्म आइपुग्यो क्या। यो चाहिँ यो के अरे गोरुसिङे जङ्गल है, गोरुसिङे जङ्गल आइपुग्यो। गोरुसिङे जङ्गलमा तनाव लागिसक्यो, निन्द्रा लाएर उडा हुनु भइसक्यो। म के गर्ने सकेन, के गर्ने होला, लास्ट गाह्रो भइरहेको, औडा निन्द्रा लागिसक्यो। अहिले चाहिँ हामी प्युठान आइपुग्यो है। प्युठान पुग्न अलिकति बाँकी छ। अब रातभरि चलाउँदा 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 उज्यालो हुन्छ, चलाउँदा चलाउँदा अँध्यारो, चलाउँदा चलाउँदा उज्यालो हुन्छ। के भन्ने के ठाउँ छ। अब म चाहिँ सुत्नु पर्यो होइन। अहिले 8 बजीदेखि माल झार्ने हो। अहिले कति बज्यो? अहिले 5:30 भयो। अब लगभग 2.5 घन्टा जति सुत्छु। 2.5 घन्टा सुतेर चाहिँ अनि फेरि उठेर माल झार्नु जानुपर्छ यार। बल्ल बल्ल यो डाँडा काँडा आइपुग्यो, काँडा काँडा कट्यो। अब यहाँ अलिकति त्यो डाँडा कटेपछि ओह्रालो झर्नुपर्छ। ओह्रालो झर्ने बित्तिकै सामान झार्ने ठाउँ हुन्छ। त्यहाँ सामान झारेर चाहिँ हामी लाग्नुपर्छ। अहिले चाहिँ हामी बिहान उठिसक्यौँ। उठेर मुखसुख धोएर पनि हिँडिसकेका छौँ होइन। हिँडेर नै यहाँ ठाउँमा सामान झार्न लाग्यो। अब यो तिरपाल ओपनिङ छ हाम्रो, सामान चाहिँ यहाँ झार्ने हो। अब के भन्नु, यस्तै छ। ब्रोले सामान झार्दैछन्। आमामा, मैले ग्लोभ्स लाउनै बिर्सेछ। सामान झार्नु पनि छ। अब हामी आइसकेका छौँ। अब सामान झार्दै झार्दै जाने हो। आज चाहिँ पानी परेर औडा भयो, दामी हुन्छ होला नि। ट्रिप सोचेको होइन, ट्रिप खासै राम्रो भएन, पानी परेको परेको छ। मान्छे यस्ता भइरहेछन्। सामान झार्न सकेको छैन। प्युठान बजार यस्तै छ, पानी परेर बिजोग यार आजको दिन त। अहिले चाहिँ हाम्रो अब हातको लास्ट अन्तिम चरणमा आइसक्यो प्युठानको डाँडामा। प्युठानको सिनहरू चाहिँ कडकै देखिन्छ है, यस्तो बवाल सिनहरू छ प्युठानमा। हामी चाहिँ लास्ट लास्ट आइपुग्यो। हामी यस्तो पहाडमा हो, पहाड पहाडमा आउनुपर्छ, बाटो यस्तै हो। अब ऊ त्यो माथिबाट आएको अनि सामान झर्ने यहाँ झरेको यो पसलमा गाडी यहाँ छ। बवालै भइरहेछ अहिलेसम्म चाहिँ। अब लास्ट स्टेजमा छ, अब सामान धेरै छैन, थोरै सामान। Thank you for the के भनौँ, यस्तै भइरहेछ।
गजब बेइज्जती है।
हाम्रो चाहिँ लास्ट स्टेज हो यो। अब भ्याइसक्यो, माल झारेर भ्याइयो। अब हामी हिँड्न लागेको, हिँडेर अब खाली भइसक्यो। हामी चाहिँ प्युठानबाट फर्किन लागेको। तपाईँहरूले पनि हाम्रो भिडियो हेरेर साथ सपोर्ट गरेर सरी माया गरिदिनु होला, हेरिदिनु होला भिडियो चाहिँ यसो के के छ कस्तो छ होइन, यसो हेरिदिनु। अब भिडियो चाहिँ खत्रै आइरहेको छ, त्यस्तो नराम्रो चाहिँ आएन होइन। म चाहिँ हल्का निन्द्राले गर्दा कस्तो देखिएछ। तपाईँलाई यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। आजको यात्रा चाहिँ हाम्रो यहीँसम्म छ है त। ल ओके, हेरेर माया गरिदिनु, सब्सक्राइब एन्ड कमेन्ट सेयर गरिदिनु।